चाहिँ मेरो बाइकको बारेमा चाहिँ के कुराहरू गर्न गइरहेको छु। तपाईँहरूले पनि अब बाइक लिने सोचमा हुनुहुन्छ होला कोही, होइन? त्यस्तो हुँदाखेरि चाहिँ यो बाइक कतिको लिँदाखेरि चाहिँ राम्रो हुन्छ या नराम्रो हुन्छ, आफ्नो हरेक कुराहरू चाहिँ गरेर लिनुपर्ने हुन्छ, होइन? अब आफूले कति धेरै मिहिनेत गरेर कमाएर लिएको हुन्छ नि त। अनि त्यही भएर अब सही सामानमा खर्च गर्नुपर्यो नि त, होइन? त्यही भएर चाहिँ मैले चाहिँ मेरो बाइकको बारेमा चाहिँ फाइदा बेफाइदा हरेक कुराहरू चाहिँ तपाईँलाई डिटेली भन्न गइरहेको छु। त्यही अनुसार चाहिँ हजुरहरूले पनि मेरो अनुभवको आधारमा मेरो यो कुदाएको गाडीको अहिलेसम्मको अवस्थाको बारेमा जानेर हजुरहरूले डिसिजन गरेर लिनुहोला है। फर्स्ट अफ अल त म यो टिभीएसको आरटिआर 160 को बारेमा कुरा गर्दाखेरि चाहिँ होइन, आरटिआर 160 फोबी, यसलाई चाहिँ फोबी भन्छ, टुबी चाहिँ अर्को लुक्सको हुन्छ है। अनि यसको समग्रमा भन्दाखेरि चाहिँ मैले चाहिँ 2023मा लिएको थिएँ क्या यो गाडी। 2023मा लास्ट लास्ट लटतिर लिएको थिएँ होला मैले। अनि समग्रमा हेर्दाखेरि अहिले मेरो गाडी चाहिँ कति कुद्यो त भन्दाखेरि 21,200 है, 21,200, 21,200सम्म कुद्दाखेरि चाहिँ मेरो गाडीले अहिलेसम्म खासै त्यस्तो खर्चहरू लिएको छैन है, खर्चहरू लिएको छैन, त्यस्तो केही पनि गर्नु परेको छैन। जस्ट अब अगाडिको डिस्क प्याड र पछाडिको ब्रेक सुल मेरो चाहिँ सिङ्गल डिस्कको है। पछाडि चाहिँ मेरो ड्रम ब्रेकै छ, अगाडि चाहिँ डिस्क ब्रेक छ है। अनि यो डिस्क प्याडहरू फेरेर समथिङ अब 23, 24, 25, 26, 2 वर्ष भनौँ न, मजाले दुई अढाई वर्ष कुदिसकिरहेछ। त्यो हुँदाखेरि ब्रेकिङ सिस्टममा पनि राम्रै छ है, अहिलेसम्म राम्रै छ, राम्रो लाग्छ मलाई। अब यसको स्कुटी लुक्सहरू पनि बबाल लाग्छ मलाई, बबाल लागेर नै लिएको थिएँ मैले। र यसको नाइटमा हुन त मैले अब हेडलाइट त बाल्नु परेको छैन अहिलेसम्म, बाल्दिनँ, तर यसको डिम लाइट क्या, डिम लाइटले नै तपाईँको अहिलेसम्म कुदिरहेको छु है। यसको लाइट चाहिँ एकदमै बबाल छ, हेडलाइट बाल्नै पर्दैन क्या बेलुकी। यसको चाहिँ त्यो एउटा फाइदा छ है, बेलुकी पनि मजाले हिँड्न सकिन्छ। अनि यसको अब यो हर्स, टिभीएसको प्रायः गाडीहरूमा हर्सको अब लोगो हुन्छ है, यो पनि दामी लाग्छ मलाई। अनि अब यसको डिजिटल भइहाल्यो सबै, तपाईँको न्युट्रल गियरहरूदेखि लिएर यो कति कुदेकोदेखि लिएर एभरेज हाई टाइमदेखि लिएर हरेक कुराहरू हुन्छ। अनि तपाईँको फोन आउँदा जाँदा ब्लुटुथ कनेक्ट पनि हुन्छ है, यहाँ ब्लुटुथ कनेक्ट पनि हुन्छ। अनि राम्रो छ। मलाई यसको अलिक कस्तो लागेको भनेको चाहिँ यो ऐना हो क्या, यो ऐना चाहिँ अलिक हेभी हुन्छ है, अरू गाडीहरूको भन्दा हेभी हुन्छ, समथिङ झन्डै 1 केजी जस्तै हुन्छ होला यसको पनि। यो चाहिँ मैले हल्लिएर पछाडि लगाएको है अर्को, तर यसको चाहिँ ओरिजिनल भनेको जेन्युन, यो ओरिजिनल भनेको यस्तो हुन्छ। अनि यसको अब ट्याङ्कीको कुरा गर्दाखेरि चाहिँ ट्याङ्कीले पनि लुक्स चाहिँ राम्रो दिन्छ होइन, बबालै दिन्छ, ट्याङ्कीले गर्दा पनि राम्रो छ। अब यसको इन्जिनहरू पनि अहिलेसम्म केही पनि त्यस्तो अवस्था छैन है, आवाजहरू पनि एकदमै बबाल लाग्छ, स्पोर्टी लुक्सै छ है। यसको फाइदाहरू चाहिँ यिनै हुन्। अब बेफाइदा चाहिँ साह्रै क्या, अब यो साइजमा टिभीएसको यो साइजको टायरमा चाहिँ गोटीवाला टायरहरू नहुने रहेछ है। प्रायः टिभीएसको अरू गाडीहरूमा पनि धेरै चाहिँ चिप्लिन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ अरूहरूले पनि, र मैले पनि यत्रो कुदाउँदाखेरिको अवस्थामा त्यही देखेँ।
गाडी चाहिँ धेरै चिसोमा अब हिलोमा होइन, धुलोमा चाहिँ यो साइजको टायरले गर्दाखेरि एकदमै चिप्लिने चाहिँ मैले पनि अनुभव गरेँ। त्यो चाहिँ यसको एकदम नराम्रो। अरू त समग्रमा उ गर्दाखेरि ठिकै हुन्छ स्कुटी। हामी जस्तो अब त्यस्तो धेरै खर्चहरू पनि ल्याउँदैन, ठ्याक्कै ल्याउँछ। र तपाईँहरूले पनि किन्न गइराख्नु भएको छ भने चाहिँ सजेसन दिन्छु है, यो 160 टिभीएसको 160 4V best लाग्छ है। मैले चाहिँ अब यो 2-2.5 वर्षको अनुभवमा प्रायः अफरोडै गएको छु, कुदेको छु, त्यो हिसाबले एकदम बबाल लाग्छ मलाई। अब आवाज सुन्नुहोस् न, आवाज पनि एकदमै बबाल हुन्छ, आवाज पनि बबाल हुन्छ, बबाल हुन्छ क्या आवाज पनि, बबाल हुन्छ। म चाहिँ सजेसन दिन्छु तपाईँहरूलाई, टिभीएसको 160 4V लिँदाखेरि केही पनि हुन्न है। त्यही भएर बेस्ट अप्सन हुनसक्छ हजुरहरूको लागि पनि यो गाडी। तर मैले अब कसैलाई खासै दिन्न, छुन दिन्न, आफै कुदाउने हो। त्यही भएर पनि अहिलेसम्म केही भएको छैन, राम्रो छ है कन्डिसन। तपाईँहरूलाई पनि लिनुहुन्छ भने यो चाहिँ बेस्ट अप्सनको लागि हुनसक्छ हजुरहरूलाई पनि भनेर म सजेसन दिन्छु है।